नेपाली काङ्ग्रेसमा 33% महिला सदस्य पुग्ने सुनिश्चित भएसँगै पदाधिकारीमा पनि महिलाहरूका लागि सुनिश्चित गरिनुपर्ने माग अहिले जारी महासमिति बैठकमा उठिरहेको छ। तर केन्द्रीय समितिमा भएको छलफल त्यसतर्फ केन्द्रित नभएको आरोप महिला नेत्रीहरूको छ। राजनीतिक दल सम्बन्धी व्यवस्था गर्न बनेको कानुनमा दलको सबै तहको समितिमा कम्तीमा 1/3 महिला सदस्य हुने व्यवस्था गर्नुपर्नेछ भन्ने उल्लेख गरिएको छ। जसअनुसार नेपाली काङ्ग्रेसले आफ्नो विधानको मस्यौदामा हाल केन्द्रीय समितिमा रहेको झन्डै 20% महिलाको सङ्ख्यालाई 33% पुर्याउने गरी प्रस्ताव गरेको बताइएको छ, जसलाई सकारात्मक कदम भन्ने महिला नेत्रीहरूले पदाधिकारीमा पनि महिलाका लागि सुनिश्चित गरिनुपर्ने आवाज उठाएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य पुष्पा भूषालले भनिन्, हामीले पदाधिकारीहरू लगायतका निर्णायक ठाउँहरू, संसदीय बोर्ड, अनुशासन समिति, केन्द्रीय कार्य सम्पादन समिति लगायतका महत्त्वपूर्ण स्थानमा महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरी विधान लेखिनुपर्छ भन्ने आवाज उठाएका छौँ। हाल काङ्ग्रेस पदाधिकारीमा एकजना मात्रै महिला सीतादेवी यादव कोषाध्यक्षका रूपमा छन्। हालको पदाधिकारी सङ्ख्या बढाएर 2 उपाध्यक्ष र 2 महामन्त्री, 2 सहमहामन्त्री बनाउने नेताहरूबीच करिब सहमति भएको बताइएको छ। ती पदहरूमा सभापतिले मनोनित गर्ने वा निर्वाचनबाट आउने भन्ने विषयमा टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। तर पद सिर्जना गरिए पनि महिलालाई माथिल्लो पदमा पुग्नलाई रोक्न शब्दजालमा फसाउने गरिएको भनाइ छ काङ्ग्रेस नेत्री अनिता देवकोटाको। उनले भनिन्, नेताहरूले सिधै हामी सक्दैनौँ भनेर भन्नुहुन्न भाषामा र आदि भनेर पनि यद्यपि जस्ता शब्दहरू राखेर अल्झाउने गरिन्छ। त्यही भएर हामीहरू सचेत भएर लागिरहेका छौँ। हाल मस्यौदामाथि केन्द्रीय समितिमा भइरहेको छलफल भने समावेशी तर्क केन्द्रित नभएको भनाइ छ केन्द्रीय सदस्य लक्ष्मी परियारको। उनले भनिन्, अहिलेसम्म भइरहेको छलफलले समावेशीलाई सम्बोधन गर्ने अवस्था देखिएको छैन। नेताहरूका बीचमा ती पदमा म कहाँ छु भन्ने जस्तो तरिकाले छलफल भइरहेको छ। केन्द्रीय समितिको बैठक र महासमितिमा हुने छलफलमा निरन्तर दबाब दिने नेतृहरूको भनाइ छ। काङ्ग्रेसमा महत्त्वपूर्ण मानिने सक्रिय सदस्यहरूमा महिलाको सङ्ख्या करिब 10%को हाराहारीमा रहेको छ, जसलाई बढाउनु पर्ने आवाज पनि काङ्ग्रेसभित्र उठिरहेको छ। त्यो सङ्ख्या नबढेसम्म नेतृत्व तहमा महिला पुग्न कठिन हुने तर्क महिला नेत्रीहरू गर्छन्। ती सबै बाटो महासमिति बैठकले खोज्ने विश्वास उनीहरूको छ।